नमो नारायण गुरुदेव, नमो नारायण।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। असुर्या नाम ते लोका अन्धेन तमसावृताः तांस्ते प्रीत्याभिगच्छन्ति एके चात्महनो जनाः। पूर्व प्रसङ्गमा बताइएको थियो कि ईश्वरात्मा बुद्धिद्वारा कर्म गरेर अथवा निष्कामनापूर्वक कर्म गरेर वासना रहित भएर 100 वर्षमा बाँच्ने इच्छा राखोस्, जसले गर्दा आत्मतत्त्व प्राप्त गर्न सकोस्। उद्देश्य चाहिँ आत्मतत्त्व प्राप्त गर्ने उद्देश्य हो।
के बुझिनँ मैले?
अब यहाँ के बताइन्छ भन्दाखेरि
चामल त भरे राखेको छु केलाएर।
यहाँ विभिन्न किसिमका 84 लाख प्रकारका योनिहरू छन्।
उता साँचोमा राख, पिठो राख्न।
अण्डज, स्वेदज, जरायुज, उद्भिज आदि गरेका चार थरी क्याटेगोरीमा छुट्टिएका अनि अनन्त अनन्त जीवहरू छन्। यी सबै जीवहरू अन्धकारले ढाकिएका छन्। ती कसरी भन्दाखेरि लोकाः ती, ते लोका ती, यी सबै योनिहरू प्राय मनुष्य बाहेक, मनुष्य पनि ढाकेको छ, कोही कोही एकाध व्यक्तिहरू मात्र अज्ञानले नढाकेको होला, अरू सबैलाई के त अन्धेन तमसावृताः, अन्धकारद्वारा ढाकिएका छन्। 84 लाख प्रकारका योनिहरूमा कति प्राणीहरू होलान् जसको गिन्ती गर्न सकिँदैन। कमिला कति होला गन्यो भने एउटा कमिलाको योनि, त्यो पनि कमिलाका विभिन्न जातिहरू हुन्छन्, एउटा कमिलाको जाति नै कति होला गर्ने, विश्व ब्रह्माण्ड कति होला कति होला जाने जसलाई गर्न सकिँदैन। माछा कति होलान्, भ्याउता कति होलान् आदि पशुपन्छीहरू, मनुष्यहरू, जनावरहरू, यी सबैलाई चाहिँ के छ, यी सबैलाई अज्ञान रूपी अन्धकारले ढाकिया छ। उनीहरू सबै ढाकिएका छन्। उनीहरू म सत स्वरूप हुँ, चित स्वरूप हुँ, आनन्द स्वरूप हुँ, अद्वितीय स्वरूप हुँ भनेर जान्दैनन्, बुझ्दैनन्। उनीहरूलाई त्यसको चाहना पनि हुँदैन। उनीहरूलाई त शरीरलाई नै सर्वे सर्वा ठानेर शरीरकै भरण पोषणको लागि खानपिन, मोज मजा आदि गरेर बस्ने यसैमा लागिरहेका हुन्छन्। त्यसैले यी सबै के हुन्? आसुरी योनिहरू हुन्। आसुरी योनि हुन्। आसुरी योनिलाई अज्ञानले ढाकिएको हुन्छ। असुर, आसुरी, सुर देवताहरू, असुर देवताको उल्टो दानवहरू, दानव प्रवृत्तिका, भोगपराय जीवन बिताएका, शरीरलाई नै सर्वस्व मान्ने यी व्यक्तिहरू अन्धकारले, अज्ञान रूपी अन्धकारले ढाकेका, पुरा ढाकेका हुन्छन्। जसले यही शरीर नै सर्वस्व ठानेछ, यो शरीर छँदाखेरि म छु, यो शरीर मर्दा म पनि मर्छु भन्ने जति पनि प्राणीहरू छन् ती व्यक्तिहरूलाई भनेको छ। ती अज्ञानी व्यक्तिहरू हुन्। तिनीहरू शरीर त्याग गरिसकेपछि, मरिसकेपछि अज्ञानमय ती के छन्, तिनै लोकमा तिनै योनिहरूमा बारम्बार जन्मिरहन्छन्। जस जसको चिन्तना गर्दछन् त्यस त्यसैमा त्यसैको भोग भोग्नको लागि त्यही त्यही लोकमा त्यही वातावरणमा उनीहरू जन्मिन्छन्, बारम्बार जन्मिन्छन्। ती व्यक्ति के हुन्छन् भने आत्महनः भनेको आत्मघाती हुन्, अज्ञानी हुन्। आफूलाई आत्मघात गरे, आत्मा भनेर नठानेर शरीरलाई नै म भनेर ठाने, शरीरलाई म भनेर ठान्नुको अर्थ आत्माको घात हुनु हो, आत्माको घात हुनु हो। त्यसैले शरीर त्यागिसकेपछि त्यही त्यही योनिहरूमा तिनीहरू पुग्दछन्। भने अन्धकारले, अज्ञान रूपी अन्धकारले ढाकिएका छन् अनि आफूलाई नजाने हुनाले अज्ञानी भइरहेका छन्, आत्मघाती भइरहेका छन्। त्यस्ता व्यक्तिहरू जसको चिन्तन गर्छन् त्यही भोग्नका लागि त्यही तत्त योनिमा पुग्दछन्। अब त्यसैले हामीले अरू कुरा चिताउने नै होइन, चिताउनु छ भनेदेखि ब्रह्म तत्त्वको मात्रै चिताउनुपर्छ, ब्रह्ममै गएर मिल्नुपर्छ, ब्रह्मकै बारेमा चर्चा हुनुपर्छ, वार्ता हुनुपर्छ, कुरा गर्नु छ भने ब्रह्मकै बारेमा कुरा गर्नुपर्छ। तच्चिन्तनम तत्कथनम भनेर गीतामा पनि बताइएको छ। उसैको चिन्तन हो, उसैको कथन हो। त्यसैले यो आत्मतत्त्व सर्वत्र व्याप्त छ, अत्यन्त सूक्ष्म पनि छ। कस्तो छ भने अत्यन्त अद्वितीय छ, दोस्रो छैन। आत्मा दोस्रो वस्तु छैन, एउटा मात्रै आत्मा हो। यो आफैमा चाहिँ यो निश्चल छ, फेरि यसमा चल्ने चरपटाउने आदि केही छैन, स्थिर भएर रहेको छ। स्थिर भएर रहँदा रहँदै पनि यो फेरि सूक्ष्म भएको हुनाले यति वेगशाली छ यो आत्मा, वेगशाली छ भनेर बताइन्छ। यहाँ कुरा बुझाउनको लागि मात्रै हो। आत्मामा चलन क्रिया नै छैन, अब के को वेग हुनु, कहाँ उड्नु, कहाँ हिँड्नु, कहाँ दौडनु। ऊ त व्यापक भएको हुनाले ऊ वेगशाली भनेर भनेको हो। किन वेगशाली भने त भन्दाखेरि यसलाई वेगशाली भनेर किन संज्ञा दियो, अत्यन्त वेगसँग हिँड्छ भनेर भन्दा सबैभन्दा छिटो हिँड्ने मन हो। सबै हाम्रो मनले अहिले तुरन्त छ भने हामी एक सेकेन्डभित्र युरोप अमेरिका पुगेर फेरि फर्केर यहीँ आइसक्छौँ एकै सेकेन्डमा भने कति छिटो पुग्यो, कति छिटो फर्केर आयो, यति छिटो पुग्छ मन। त मनको वेगभन्दा पनि बढी वेग आत्माको छ। मनले चिताएर अहिले युरोप अमेरिका चिताउँदाखेरि जति समय लाग्छ, मनले चिताउनुभन्दा अगाडि नै त्यहाँ ब्रह्म पुगिसकेको हुन्छ। किनकि मनको वेगभन्दा उसको वेग बढी छ। अब त्यहाँ व्यापक भएको वस्तु पहिले नै छ, त्यसैले मन पुग्नुभन्दा अगाडि नै छ। र भनिन्छ खालि कुरा बुझाउनको लागि कि मनको वेगभन्दा पनि बढी वेग छ, यसको वेगवान छ भनेर भनिन्छ। वास्तवमा वेग भनेको के हो? ब्रह्मको अस्तित्व हो, ऊ पहिलेदेखि नै छ, पहिलेदेखि नै छ त्यहाँ। किनकि व्यापक वस्तु सबैतिर हुनु स्वाभाविकै हो। व्यापक भएको हुनाले मन बरु परिच्छिन्न छ, मन जाने आउने गर्दछ। मन जाँदाखेरि युरोप अमेरिका मन जाँदाखेरि उसलाई समय लाग्छ, त्यहाँ पुग्नलाई केही समय लाग्छ, एक सेकेन्डै भए पनि लाग्छ समय। तर त्यही एक सेकेन्ड पनि लाग्दैन आत्माका लागि। किन भन्दाखेरि मन चाहिँ जाने आउने भएको हुनाले समय लाग्यो, आत्मा जाने आउनु गर्नु पर्दैन। आत्मा व्यापक वस्तु हो, उहाँ पहिले नै मौजुद छ, रहिरहेकै छ। त्यस कारणले मन पुग्नुभन्दा पहिला नै ऊ पुगिसकेका हुन्छ भनेको मात्र हो। व्यापक वस्तु सधैँभरि रहिरहेकै छ त्यही नै।
विवेकशाली छ। त्यसैले इन्द्र जस्तो हाम्रा इन्द्रियहरू छन्, इन्द्रिय रूपी देवताहरूले जति प्रयास गरे पनि आत्मालाई आफ्नो सीमाभित्र समेट्न सक्दैनन्। समेट्न खोज्छन्, आत्मालाई प्राप्त गर्न खोज्छन्, आफ्नो पार्न खोज्छन् देवताहरूले, तर आत्मा असीम भएको हुनाले कुनै सीमाभित्र बाँध्न सक्दैन, कसैले पनि आत्मालाई बाँध्न सक्दैन, समेट्न सक्दैन। अनि फेरि यो सधैँभरि नित्य निरन्तर के छ, यो गतिशील भइरहेको हुन्छ। गतिशील भइरहने जो वायु हो, त्यो वायु आदिलाई पनि सर्वव्यापक आत्मतत्त्वले नै एकै ठाउँमा बसी बसिकन पनि जित्दछ। जहाँ वायु उडेर पुग्छ त्यो पुग्नुभन्दा पहिले नै आत्मा त्यहाँ पुगिसकेको छ। कसरी पुग्यो? आत्मा व्यापक भएको हुनाले उहाँ पहिले नै पुग्यो। त्यसैले यो बतासको हुरी, बतासको आँधी बेरीको त्यो वेग भन्दा पनि बढी वेग कस्तो छ, आत्माको छ भनेर बताइन्छ। एकै ठाउँ आफू अचल हुँदा हुँदै पनि अचल भएर सबैलाई उनीहरूभन्दा पनि छिटो हिँड्ने भएर सबैलाई जितिदिन्छ आत्मा। किनकि आत्मा त सर्वत्र व्याप्त छ, उसलाई त्यहाँ अर्को ठाउँमा पुग्नलाई जानु पर्दैन, उही छ ऊ। यो आत्मतत्त्वकै आधारमा चलायमान भएर वायुले पनि जल बसाउने काम आदि गर्दछन्। किनकि पृथ्वी, जल, तेज, वायु, आकाश आदिलाई सत्ता दिनेवाला त आत्मा नै हो। हाम्रा प्राण, इन्द्रिय, मन, बुद्धि आदिलाई सत्ता दिनेवाला पनि यही आत्मा हो। आत्माको सत्ता नपाइकन न पञ्चमहाभूत चल्छन्, न पञ्च इन्द्रियहरू चल्छन्, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू चल्छन्, चल्दैनन्। त्यसैले शास्त्रले के बताइरहेको छ भनेदेखि आत्माले नै सबैलाई सत्ता दिइरहेको छ, जन्म दिइरहेको छ भनौँ न एक कुरा बुझ्नुलाई। तस्मा जायते प्राण मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथिवी विश्वस्य धारिणी। मनबाट नै प्राण उत्पन्न भयो। तस्मा जायते प्राण अनि मन, त्यसरी मन उत्पन्न भयो। सर्वेन्द्रियाणि सबै इन्द्रियहरू उत्पन्न भए, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदि। अब उत्पन्न हुन थाले कहाँबाट? आत्माबाट नै उत्पन्न भए। खम वायुर ज्योतिराप आप, खम भनेको आकाश, वायु भनेको वायु भइहाल्यो, ज्योति तेज, आकाश, खम वायु आप ज्योतिष पृथ्वी विश्वस्य धारणे, विश्व सम्पूर्ण विश्वका सारा वस्तुहरूलाई धारण गर्ने पृथ्वी समेत यी सबैलाई उत्पन्न गर्नेवाला आत्मा नै हो। भनेपछि आत्मा कति व्यापक रहेछ, कत्रो शक्तिशाली रहेछ। आत्माको सत्ता बिना कुनै पनि सत्ता उनीहरूले पाउँदैनन्। आत्माको त्यस्तो सत्ता छ कि उसले सबैलाई प्रकाशित गरिदिने बित्तिकै सत्ताधारी स्वतः भइहाल्दछन्। यही बताउँछ शास्त्रले कि एकै ठाउँमा बसी बसिकन पनि जसरी चलायमान भएर वायुले वर्षा आदि गराउने काम गरिरहेको छ, त्यसै गरी चलायमान भएर इन्द्रियहरू आफ्ना कर्ममा प्रवृत्त भइरहेका छन् आत्माको सत्ता पाएर। त्यति मात्रै होइन, त्यही आत्माको सत्ताले गर्दाखेरि, हुनुपनाले गर्दाखेरि शरीरभित्र विभिन्न किसिमका क्रियाकलापहरू भइरहेका छन्। हाम्रा शरीरमा धेरै क्रियाकलापहरू चलिरहेका छन्। हामी सुतिसकेका हुन्छौँ, निदाइसकेका हुन्छौँ, तापनि शरीरमा त्यो क्रिया चलिरहेको हुन्छ। कसले चलायो भन्दाखेरि त्यो चलाउनेवाला तत्त्व त आत्मतत्त्व नै हो। शरीरभित्रका सारा डाइजेस्टिभ सिस्टमलाई चलाउनेवाला पाचन क्रिया, चलाउनेवाला पनि त्यही आत्मतत्त्व नै हो। भित्र बसेर नर्भस सिस्टमलाई, रेस्पिरेटरी सिस्टमलाई, श्वास प्रश्वास क्रियालाई पनि चलाउने उही चलाएको छ। तपाईँभित्र मांसपिण्डको डल्लो छ एउटा हार्ट नामको, मुटु नाम गरेको तत्त्व छ एउटा मांसपिण्डको। त्यो मांसपिण्डको डल्लो त, मुटुको डल्लो त मरेको लासमा पनि हुन्छ। फरक यति छ कि जिउँदो मान्छेको हार्टभित्र चेतना छ, चेतन तत्त्वले है धड्कन आइरहन्छ, सोहम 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 भनेर धड्कन आइरहेको छ। म त्यही ब्रह्म हुँ, धड्कन आएको छ त्यो बाँचेको मान्छेको हार्टभित्र, मुटुभित्र। त्यही मांसपिण्ड हो, अरू केही छैन त्यहाँ। अरू त्यही अर्को त्यहाँ बाहिर लडिरहेको मान्छेको हेऱ्यो भनेदेखि त्यहाँ पनि त्यस्तै छ, हार्ट उस्तै छ, तर उसमा चेतना छैन, श्वास प्रश्वास क्रिया उसबाट हुँदैन। किन हुँदैन त भन्दाखेरि सत्ता दिनेवाला जो आत्मा हो, सत्ता दिनेवाला आत्मा, त्यसलाई विशेष चेतन भन्छौँ हामी। त्यो विशेष चेतन त्यहाँ छैन। अब विशेष चेतन नभएपछि कुनै कर्म हुँदैन, क्रिया हुँदैन। अब त्यो विशेष चेतन भनेको आत्मा र आत्माको प्रतिबिम्ब दुइटै मिलिसकेपछि विशेष चेतन भन्छ। अन्तःकरणमा चिदाभासले सहित भएको जो आत्मा हो त्यही नै के छ, विशेष चेतन हो। त्यसैले के गर्छ, सारा वस्तुहरूलाई सत्ता दिएर स्फूर्ति प्रदान गरिरहेको हुन्छ। त्यसैले यस्तो आत्मतत्त्व हो कि त्यो आत्मतत्त्व यी शरीरभित्रै छ, अन्यत्र खोज्न कहीँ पनि जानु पर्दैन। यो फेरि कस्तो छ भन्दाखेरि असाध्यै नजिक छ यो जान्नेका लागि। जसले जान्न सक्दैनन्, बुझ्न सक्दैनन्, त्यस्ता बुझ्न नसकेका व्यक्तिहरूको लागि यो असाध्यै टाढा छ भनेर शास्त्रले बताइरहेको छ। तदै जति तन्नै जति तद्दूरे तदवन्तिके तदन्तरस्य सर्वस्य तदो सर्वस्यास्य बाह्यतः। शास्त्र यस्तो बताइरहेको छ कि यो अचल भए तापनि विभिन्न प्राणीहरूको रूपमा त्यही चल्दछ, टाढाभन्दा टाढा पनि यही छ र नजिकभन्दा पनि नजिक यही छ। यो इन्द्रियले भेट्न नसक्ने भएको हुनाले टाढा भयो। आँखाले कति परसम्मका कुराहरूलाई देख्न सक्छौँ हामी, तर आत्मालाई देख्न सक्दैनौँ भनेपछि झन् टाढा भयो। कथा हो कथा हो। यसै गरी कानले सुन्ने, नाकले सुन्ने आदि हाम्रा ज्ञानेन्द्रियहरू र कर्मेन्द्रियहरूले योभन्दा टाढा छ, किनकि यिनीहरूले पक्रन सकेका छैनन्, त्यस कारणले असाध्यै टाढा छ यो तद्दूरे। अब शास्त्र फेरि बताइरहेको छ कि त्यो ब्रह्मतत्त्व त तदवन्तिके अत्यन्त नजिक छ है, टाढा मात्रै होइन, यो नजिक छ, यो अत्यन्त नजिक छ, यो आफूसँगै छ, आफैभित्र छ, त्यस्तो नजिक छ यो। त्यसैले टाढा पनि जान्न नसक्ने, इन्द्रियद्वारा जान्न नसक्ने व्यक्तिहरूका लागि टाढा, असाध्यै टाढा छ र आफ्नो स्वरूपमा स्थित भएका व्यक्तिहरूका लागि योभन्दा नजिक अब केही पनि छैन, असाध्यै नजिक छ, जहाँ नजिक र टाढाको दूरी छुट्याउने आधार पनि छैन, आधारै छैन। त्यसैले अत्यन्त नजिक छ, आफै हो, जहाँ दुईटा छैन, आफै हो। यस्तोमा ऊ पुग्दछ। अब अनि ती व्यक्तिहरू, जो व्यक्तिहरूले सर्वत्र परमात्मालाई नै देख्ने प्रयास गर्दछ, जो उसले जता हेरे पनि जे हेरे पनि परमात्मालाई यसले प्राप्त गर्ने, देख्ने, हेर्ने कोसिस गर्दछ। अनि त्यो जति कोसिस गरे तापनि त्यसको खोजी यदि बाहिर भयो भने उसले अब कहिल्यै पाउन सक्दैन, किनकि आत्मा भन्ने वस्तु बाहिर खोजेर पाइँदैन, बाहिर छैन।
त्यो परमात्मा त भित्र बसिरहेको छ। भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कति दूर। भित्र छ त्यो ईश्वर त भित्र छ, आँखाले खोज्न गयो भनेदेखि बाहिर बाहिर खोजेर हिँड्छ। जति बाहिर खोज्छ त्यति टाढा, जति बाहिर खोज्छ त्यति टाढा, फेला पर्दैन, कहिल्यै पर्दैन। तर असाध्य नजिक पनि यही छ। असाध्य नजिक भएको हुनाले योभन्दा नजिक अरू केही पनि हुँदैन। आफ्नै शरीर पनि त्यति नजिक छैन। ल, योभन्दा बढी के भन्ने भन्दाखेरि आत्माभन्दा नजिक आफ्नै शरीर पनि छैन। त्यस कारणले यो अत्यन्त नजिक छ, यो असाध्य नजिक छ। यो हृदयभित्रै साक्षी रूपले बसेको हुनाले, तपाईँ हाम्रो हृदयभित्र साक्षी रूपले बस्या हुनाले, प्रत्येक बुद्धिवृत्तिको साक्षीको रूपमा बस्या हुनाले, हृदयभित्र अन्तःकरणमा साक्षी रूपले बस्या हुनाले यो टाढा होइन। आफ्नै हृदयभित्र, हृदयभित्र यहीँभित्र भइहाल्यो, यहीँभित्र छ त टाढा कहाँ हुनु हो? त्यो चेतन तत्त्व नै म हुँ भनेर भन्नु भने त्यसमाथि पनि भित्र र बाहिरको पनि सबै समाप्त भए। अब जहाँ भित्र छैन बाहिर छैन, अब भित्र र बाहिरदेखि रहित भएको जो आत्मतत्त्व हो सर्वत्र व्याप्त छ। बाहिर र भित्र भन्ने नै छैन उसमा, सबै त एक रूपले एक नासले रहिरहेको चेतन सत्ता छ। त्यही चेतन सत्ता नै तपाईँ हो, म हो, हामी सबै त्यही वस्तु हौँ। यही आत्मसत्तालाई बुझाले बुझ्न सक्यो भनेदेखि महती उसको हेर बुझ्न सक्यो भने सारा कुरा समाप्त भए। बुझ्न सकेन भने महती विनष्टि, सत्यानाश हुन्छ, अब केही बाँकी रहँदैन। यत्रो वर्ष बिताएर पनि एउटा आत्मालाई आफ्नो स्वरूपलाई बुझ्न सकेन भने योभन्दा ठुलो हानि के हुन सक्ला? केही हुन सक्दैन। त्यसैले हामी टाढाभन्दा टाढा रहेको परमात्मालाई इन्द्रियले भेट्न नसके हामीले टाढा भएको भनेर बुझ्नु पर्यो र हृदयभित्रै भएको हुनाले ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, आफ्नै हृदयभित्र भएको कारणले गर्दाखेरि आत्मा अत्यन्त नजिक छ, आफूभन्दा नजिक हो।
10 बजे सुत्नु पाइँदैन।
अब धेरै सबै तर आफै आफूमा नजिकमा अत्यन्त नजिक र टाढामा पनि अत्यन्त टाढा रहेको छ त्यो परमात्मा। र सम्पूर्ण प्राणीहरू मैभित्र छन्, ती सबै प्राणीहरूभित्र म नै छु भन्ने जसले अनुभव गरेको छ त्यो व्यक्ति सर्वस्वरूप बन्दछ। आफूभन्दा भिन्न अरू कोही नभएकोले उसले कसैसँग द्वेष पनि गर्दैन, के को द्वेष गर्ने, घृणा पनि गर्दैन, राग पनि गर्दैन, किन आफूभन्दा भिन्न छैन। भिन्न भए द्वेष हुन्थ्यो, राग हुन्थ्यो, भिन्न छैन, सर्वत्र आफू मात्रै छ भने आत्मस्वरूपमा स्थित भयो। उसका लागि टाढा पनि छैन, नजिक पनि छैन, अर्को पनि छैन, पराई पनि छैन, द्वैत पनि छैन, भेद पनि छैन, सबैतिर आत्मै आत्मा मात्रै, ब्रह्मै ब्रह्म मात्र, यस्तो निश्चय हुन्छ उसलाई। त्यसैले आफू आत्मस्वरूपमा जसरी भए पनि स्थित हुनुपर्दछ भन्ने आजको पाठबाट हामी सिक्यौँ र यसको बाँकी अंश फेरि भोलि पनि गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
काम होला, के गर्नु होला, भोलि के काम होला, छैन। कतिको पैसा कुनमा पुगिन्छ, कहाँ पुगिन्छ, कति थाहा पुगिन्छ।
ओम शान्ति शान्ति शान्ति।